फिल्मीकुरा.com, फिल्मी कुरा, मनोरञ्जन पुरा।
होइन, क्यारेक्टर हो, क्यारेक्टर अनुसार गर्ने हो र तपाईँले बाहिर रियलमा भेट्ने प्रियंका र रिलमा भेट्ने प्रियंका चाहिँ कहिले पनि एउटै पाउनु हुँदैन, त्यति चाहिँ हो।
यो चाहिँ भनौँ न, जुन सौगात जो हुनुहुन्छ उहाँकै कथा हो भनौँ न। उहाँ जुन फाटेको जुत्ता भनेको छ त्यो सौगात मल्ल नै हुनुहुन्छ यो फिल्ममा। काम नलाग्ने मान्छे जुन छ नि, त्यही क्यारेक्टरले नै डिनोट गर्छ कि।
सौगात दाइ, अब यो बच्चा बेलामा बालापनमा यस्तो यो कुखुरा चोरेको कुरा आयो, केही त्यस्तो केही चोरेर हिँडेको क्यारेक्टर त्यस्तो रमाइलो छेड केही छ कि छैन जिन्दगीको, रियल जिन्दगीको? सौगात दाइले सोधेँ मैले।
मैले छैन, मेरो साथीहरूले चाहिँ नि त्यो कुखुरा चोरेर खाएको चौथीको दिन त्यसरी पारेर चाहिँ नि तिनीहरूमा चाहिँ नि त्यो कस्तो हुने रहेछ नि, पहिलादेखि तिनीहरू चोरेर ल्याउने रहेछ। अनि बाँड्दाखेरि, पकाएर बाँड्दाखेरि चाहिँ तिनीहरूमा एकदमै ठुलो झगडा हुने रहेछ कि कसले कसलाई धेरै हाल्यो, कसले कसलाई कम हाल्यो भनेर होइन। अनि मलाई चाहिँ साथीहरूले त्यो एकचोटि चाहिँ बोलाएको थियो, ल तैँले नै बाँड, घपला नगरिकन बाँड भनेर। अनि त्यो बेला चाहिँ मैले पनि खाएको थिएँ। त्यो एकचोटि मैले चाहिँ म त्यसरी गएको चाहिँ छैन, तर साथीभाइहरूले चाहिँ यसरी गरियो, यसरी ल्याइयो भनेर चाहिँ मलाई सुनाएको थियो। धन्यवाद यार।
अब केही छ अरू कि टुङ्ग्याइदिउँ?
मनिष त के छ
कार्तिक 17 गते बारम्बार यही त भनिरहेको छु।
तिनचोटि देखाउँदा पनि पुगेन, फेरि देखाइदिउँ। होइन, ठिकै छ होइन। कस्तो भने अब हँसी मजाक छुट्टै छ, आफ्नो काम ठाउँ छुट्टै छ होइन। अब काम चाहिँ हामीले गर्ने काम यही हो र यो काम हामीले तपाईँहरूसँग पुर्याउने हो, दर्शकसँग पुर्याउने हो। पछिको रिजल्टले हामीलाई के असर पार्छ भन्ने कुरा हामी त्योतिर लाग्दैनौँ होइन। अब चल्न पनि सक्छ, नचल्न पनि सक्छ फिल्म भन्ने कुरा।
प्रियंकालाई मेरो प्रश्न, यो ट्रेलरमा जुन स्थान पाएको छ त्यसबाट प्रियंका सन्तुष्ट हुनुहुन्छ?
मलाई पर्सनली मन परेको ट्रेलर हो यो होइन। I think धेरै चिजहरू जुन स्टोरीमा छ त्यसलाई समावेश गरिएको छ, तर at the same time suspense पनि राखेर योभन्दा धेरै खासै म सन्तुष्ट छु, राम्रो छ यो ट्रेलर। बाँकी अब तपाईँले फिल्म हेरेपछि धेरै कुराहरू अरू खुल्छन्।
तपाईँ सधैँ फरक भिन्न भिन्न गेटअपमा ड्रेसअपमा हिँडिरहनुहुन्छ यो।
अस्ति मात्रै सबै कुराहरू गरिसकेको छ होइन, त्यति साह्रो धेरै कुराहरू चाहिँ छैन मसँग। यहाँहरूसँग जिज्ञासा छ भने त्यसको एन्सर दिने हो। अब ट्रेलर यही हो, हामीले फिल्म पनि राम्रो बनाएको छौँ। निकेश भाइलाई धेरै धेरै बधाई दिन चाहन्छु किनकि राम्रो फिल्म बनाएको छ। स्पेसली सौगातले धेरै राम्रो काम गरेको छ यसमा, र प्रियंका भयो। सम्पूर्ण टिमलाई सम्झिन चाहन्छु किनकि हामीले दुःख त भइहाल्छ कुनै पनि काम गर्दाखेरि, दुःख त्यसको रिजल्ट राम्रो आयो भने अझ रमाइलो हुन्छ होइन। दुःख त भइहाल्छ, कोही सफल हुन्छ कोही असफल हुन्छ। र अर्को कुरा यहाँहरूको के कुराहरू छ भने म त्यसको एन्सर दिन चाहन्छु। र अहिलेलाई चाहिँ किन अस्ति मात्रै हामीले धेरै कुराहरू गरिसकेका छौँ र पछि पनि हामी यहाँहरूसँग भेट्नेछौँ।
अहिलेलाई शुभकामना दिउँ न, दसैँको यो बेला छ।
सौगातको दसैँको शुभकामना चाहिँ अस्ति हामीले फेरि एकचोटि दिउँ। सम्पूर्ण आदरणीय मित्रहरू, पत्रकार साथीहरू, मेरो सहकर्मी साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो कार्यक्रममा, मेरो यो समारोहमा यहाँहरू आइदिनु भयो। सधैँ मैले बोलाउँदाखेरि यहाँहरूले माया गरेर आइदिनुहुन्छ। फेरि पनि भनौँ न अर्को हप्ता चाहिँ कार्यक्रम छैन, फेरि यहाँहरूले हप्ता हप्तामा कार्यक्रम हुनु होला। र अब हामी दसैँ पछाडि भेट्छौँ होला, अलि पछि गरौँला, दसैँपछि यहाँहरूसँग फेरि भेटौँला। र सबैलाई धेरै धेरै विजयादशमी शुभकामना भन्न चाहन्छु। हजुर, बिहान भेटिसक्यो होइन एक ठाउँमा, पछि भेटौँला नि त एकान्तमा अहिले है सौगात।
खासै भन्नुपर्ने केही पनि छैन। दसैँको शुभकामना र अब धन्यवाद भन्न चाहन्छु।
दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु सबैलाई। पहिला त ट्रेलर यही हो होइन। अब हामीले फिल्म पनि राम्रो बनाएको छौँ, राम्रो बनाउने कोसिस पनि गरेको छौँ होइन। अब कस्तो लाग्छ अब ट्रेलरबाट एउटा तपाईँले एउटा हल्का त्यो थाहा त पाइहाल्नुभयो होला फिल्मको अलिकति कस्तो छ भनेर, त्यही हो।
हाम्रो कार्यक्रममा चाहिँ त्यति साह्रो क्वेसन आउँदैन क्या होइन। यही ठाउँमा माधव दाईको कार्यक्रम भयो भने धेरै ठुलो क्वेसनहरू हुन्थ्यो, क्वेसनै आउँदैन। माधव दाईले यहाँ यहीँ बोलाउनु पऱ्यो क्या, माधव दाई कता हुनुहुन्थ्यो?
भाइ यहाँ हुनुहुन्छ भाइ, आसिन हुनुहुन्छ राम्रो।
ए दाई यता अगाडि आउने हो कि? यही हो अब तपाईँले भन्नु प्रियंकाजी
क्वेसन सोध्दै गरौँ, सोधौँ न, ओपन फ्लोरमा अब यसो क्वेसनै छैन, क्वेसन
क्वेसनै छैन रे।
मै खोज्नु छ कि क्या? प्रियङ्कालाई एकछिन केही होइन, नायिकालाई के डार्क कमेडी फिल्म हो यो।
हजुर, यो फिल्म डार्क कमेडी नै हो होइन। अब सौगातले अब धेरै तराईको फिल्महरू खेलेको छ, त्यो मध्ये एउटा यो पनि हो। र यसमा चाहिँ अब हामीले एकदम सौगातलाई पनि एकदम सौगात पनि तराईकै हो होइन। उसलाई बोल्नलाई त्यस्तो केही गाह्रो भएको छैन, हामीले बनाएर अथवा अलिकति बनावटी रूपमा केही पनि फिल्ममा गरेको छैनौँ।
फरक कुन चाहिँ छैन आज।
तपाईँ चपली हाइटबाट चिनिनु भएको निर्माता, चपली हाइटको जुन छवि थियो यहाँ चाहिँ कमेडीतिर आउनुभयो, के कारणले गर्दा?
सबैले अलिकति छवि यसमा पनि छ त्यो टेलरभरिमा अलिकति, किनकि म चपेली हाइट टाइप जस्तो, चपेली हाइटको जस्तो टाइपको फिल्म बनाउन एकदमै रुचाउँछु। अहिले पनि म त्यस्तै टाइपको फिल्म बनाउन एकदम रुचाउँछु, किनकि चपेली हाइटले मलाई चिनाएको हो र चपेली हाइटले नेपाली फिल्म उद्योगमा एउटा छाप छोडेको छ र म जहिले पनि चपेली हाइट जस्तै फिल्म बनाउन कोसिस गर्छु। र त्योभन्दा बाहेक यो जनराहरू चाहिँ मेरो यो पनि गरौँ भन्ने खालको जनराहरू हो, यो जुन जनरामा हामीले फिल्म बनाएको छौँ। र मैले फिल्म बनाएँ भने जहिले पनि म चपेली हाइट जस्तै फिल्म चाहिँ बनाउँछु।
फिटकिरीको केही मिस्या छ कि छैन?
फिटकिरीको त हाम्रो अर्को सहकर्मी मित्र सुमितजी यहीँ हुनुहुन्छ। फिटकिरीमा खासै त्यस्तो फिटकिरीमा पनि मलाई त्यस्तो केही गिला सिकुवा छैन त्यो फिल्मबाट, किनकि फिल्म फिटकिरी बनाउँदाखेरि मैले एउटा राम्रो फिल्म बनाएँ भन्ने मैले लागेको छ। आशा के अरे व्यावसायिक सफलता भनेको त अब कहिले मिल्छ कहिले मिल्दैन होइन। कतिपय हामीलाई राम्रो लागेको फिल्म पनि नचल्न सक्छ, कहिले चाहिँ हामीलाई नराम्रो लागेको फिल्म पनि चलिरहेको हुन्छ र त्यसमा खासै त्यति पछुतो चाहिँ छैन। तर मलाई फिटकिरी बनाउँदाखेरि चाहिँ धेरै राम्रो फिल्म बनाएको जस्तो चाहिँ मलाई लाग्छ।
निर्देशक निकेश खड्काज्यू भिडियोबाट आउनु भएको, पहिला एउटा चलचित्र असफल हुनुभएको छ, यो चलचित्रबाट कतिको आशा राख्नु भएको?
यो दोस्रो प्रयास हो होइन। अब म्युजिक भिडियोबाट आए तापनि अब यो एउटा कन्सेप्ट चाहिँ धेरै पहिलादेखि नै हामीले तयार पारेका थियौँ, निरज र म, हाम्रो राइटर निरज र म बसेर। यसबाट चाहिँ भनौँ न एउटा जुन त्यो पहिलाको छवि छ त्यो मेटिन्छ जस्तो लाग्छ मलाई।
प्रकाश मल्लजीले जति भिडियो बनाउनु पनि भएन, आउँछन् जान्छन्, धेरै चलचित्रहरू महिनैपछि जस्तो रिलिज भइरहन्छन्, यो चलचित्र चाहिँ कतिको भिन्न छ तपाईँको आइरहेको चलचित्रहरूभन्दा, के छ नयाँपन छ?
अब भिन्न त पक्कै पनि भइ नै हाल्छ, उस्तै त पक्कै पनि हुँदैन होइन। त्यही अलिकति फरक छ भनेरै मैले गर्न खोजेको, ठ्याक्कै अब फेरि एकदमै फरकै तपाईँले सोच्नुहुन्छ भने त्यस्तो पनि खासै मैले भन्न खोजेको छैन। एउटा रमाइलो क्यारेक्टर थियो होइन, रमाइलो यस खालको स्क्रिप्ट मैले देखेँ र अब तराईको मैले त्यस्तो नयाँ केही गरेछु भनेर म त्यस्तो भन्न केही चाहन्न। तराईको क्यारेक्टर मैले पहिला पनि गरिसकेको, तर यो कथा विषयवस्तु चाहिँ फरक छ, त्यति भन्न चाहन्छु।
सुटिङको एउटा रमाइलो घटना सुनाइदिनु अहिलेसम्म।
मेरो लागि सबै दिन रमाइलो हुन्छ होइन, सुटिङ भनेकै रमाइलो भन्दा पनि त्यहाँ त अब पहिला पनि यहाँ चर्चा भइसकेको छ, सबभन्दा दुःख लाग्दो गर्मी मलाई सबैभन्दा मन नपर्ने भनौँ न, एकदमै गाह्रो हुन्छ काम गर्न। त्यो पहिलादेखिकै मेरो त्यस्तो छ। अनि त्यो समयमा जे अब रमाइलो लाग्थ्यो भनौँ न, त्यो पहिला पनि कुरा आइसकेको छ। त्यस्तो गाह्रो र दुःखको समयमा पनि हामीले रमाइलोसँगै काम गरे जस्तो लाग्छ। ग्रुपमा बसेर र हाँस्न गाउन भनेर हामीले चाहिँ छोडिएन होला कुनै दिन होइन, सबै दिनै हामीले रमाइलो गरेर सुट गरेको थियौँ। त्यही हो।
महेश भट्टजीलाई एउटा क्वेसन, कति बेर भनेर जानुभएको थियो प्रियंकाजी?
एकैछिन भनेर जानु, अब आउनुहुन्छ।
सौगात दाइ, अब तपाईँको यो फिल्मको ट्रेलर हेरेर तपाईँको गेटअप, तपाईँको बोली चाली सबै हेरेर मान्छेले लुकामारी जस्तै छ क्या भनेर कसै झुक्कियो भने तिनीहरूलाई के जवाब दिनुहुन्छ?
त्यो फिल्म हेर्ने अब यो त्यो
ठ्याक्कै त्यस्तै आयो नि त सबै कुरा। लुकामारी यहाँ नि दौडिरहेको छ, लुकामारी
त्यही भएर त मैले तपाईँलाई भनेको खासै फरक त्यस्तो गर्ने, जस्तो कि हरेक फिल्ममा फरक गर्नुपर्छ भन्ने सोचाइ मैले कहिले पनि राखेको छैन होइन।
संरक्षण सडङ्क।
त्यसरी म राख्दिनँ कुनै पनि फिल्ममा, जस्तो एउटै हुनुपर्छ भन्ने पनि मलाई लाग्दैन। अब यसमा हेर्दाखेरि मैले त्यो गर्नुपर्ने केही पनि थिएन होइन, जबरजस्ती गरेर पनि हुँदैन त्यो कुनै पनि। र यो सामान्य एउटा खालको क्यारेक्टर थियो जुन चाहिँ मैले त्यसरी एकदमै फरकै अर्कै नै देखाउँछु भनेर त्यस्तो के गर्नै मिल्दैन थियो जस्तो लाग्छ। र म त्यस्तो सोचाइमा पनि छैन हरेक क्यारेक्टर जहिले पनि फरक गर्ने, अब वर्षमा त्यतिवटा फिल्म गर्नेलाई अब त्यसरी गरेर साध्य पनि हुँदैन कहिले पनि। र पहिला पनि मैले त्यसरी सोचेको पनि होइन, कुनै पनि क्यारेक्टर गर्दाखेरि फरक गर्नुपर्छ भन्ने नै होइन, लाएर मात्रै यसमा यस्तो गर्नुपर्छ होला जस्तो लाग्यो, मैले त्यो गर्दै गएँ र अहिले हेर्दाखेरि फरक फरक देखियो होला कतिपय क्यारेक्टरहरू।
प्रियंका चाहिँ यताबाट आउनु भएन, त्यो कुरा के निस्क्यो भने टेलरमा उहाँलाई खासै तपाईँले स्थान दिनु भएन, दुई तिन सर्ट मात्र आयो, त्यही भएर जानुभयो भन्ने।
त्यस्तो होइन,
यहाँ मेसेज आइसक्यो अरे उत्सवलाई।
त्यो म्यासेज चाहिँ उत्सवलाई चाहिँ कसरी आएको छ? गुनासो ठिक छ। अब ट्रेलरमा धेरै जसो त अब प्रियंकाकै सर्टहरू छ होइन, अब ट्रेलरकै कारणले गएको होइन, के कारणले होला सायद।
अर्जुन दाई गीत गाउँदाखेरि आफू चाहिँ लिपसिङमा हुनुहुन्थ्यो होइन, देखिन्थ्यो त्यो गीतमा। अर्जुन दाईलाई फिल्म बनाउनु भएको छ, यत्रो लगानी गर्नुभएको छ, फिल्ममा चाहिँ देख्यौँ जस्तो लागेन?
अनि त्यो चाहिँ मैले माधव दाईहरू, रामबाबु गुरुङहरू सबैलाई छोडिदिएको छु, उनीहरूले गर्छन्, त्यो चाहिँ उनीहरूले निश्चल छ, उनीहरूले गरिरहेछ नि, पछि मेरो पालो आयो भने गरौँला।
अर्जुन दाई, फिल्मको कलाकारलाई नै किन अगाडि बोलाउनु हुँदैन?
किन हजुर
किन हाइड गर्यो कलाकारहरू दुईजना?
एकदम क्वेसन हो यो।
दुईजना कलाकार कहाँ छ र त्यहाँ ट्रेलरमा?
टेलरमा देखियो,
ट्रेलरमा एकजना देखेँ, एकजना नायिका हुनुहुन्न,
जस्तै यहीँ दयाहाङ राई हुनुहुन्छ, उहाँलाई किन
वर्षा राउत पनि हुनुहुन्न।
दयाहाङ राई देख्यो र ट्रेलरमा?
देखियो त प्रियंका
देखेछ र? खोइ मैले त देखिनँ यार,
हामीले चिन्यो।
मैले त देखेँ, चिन्नु त अब ठिकै छ, दयाहाङ राई धेरै ठुलो कलाकार हो, चिन्नु त ठिकै छ, तर
केही न्युजमा त आइसकेको थियो नि त, दयाहाङ राई पनि छन्।
होइन, दया।
मलाई लाग्दैन कि कोही न्युजहरूमा आएको छ जस्तो त मलाई लाग्दैन होइन, मलाई लाग्दैन।
तपाईँ टेलरमै देखाइसक्नु भयो, अनि किन सस्पेन्स?
न्युजमा नआए पनि दया दाइ त हो नि फिल्ममा, होइन?
होइन त्यो त पछि फिल्म हेरिसकेपछि थाहा हुन्छ, अहिलेलाई चाहिँ अब
प्रियङ्काजीलाई गाडीमा लिएर जानुभयो होला अहिले एक हिसाबले।
दया हामीलाई लुकाउँदाखेरिको फाइदा के देख्नुहुन्छ?
होइन खासै त्यस्तो। अब दया चाहिँ एउटा केमियो रोल हो उसको होइन, यो फिल्ममा धेरै उसको रोल छैन, त्यसमा किन अब लुकाउने किन त्यसमा होइन, लुकाउनु पर्ने केही छैन नि, जब यहाँले थाहा पाइसक्यो भनेपछि लुकाउनु पर्ने केही छैन।
दाइ एकचोटि सौगात दाइलाई दिनु, एउटा रमाइलो प्रश्न सोध्छु म।
लाइट।
फिल्ममा चाहिँ एउटा सिनमा चाहिँ तपाईँले चाहिँ हस्बेन्डलाई चाहिँ खुट्टा ढोकेर पानी खानुपर्छ भन्नुभएको छ नि, रियल लाइफमा त्यस्तै श्रीमतीको चाहना छ कि अलिक फरक छ?
होइन त्यस्तो छैन, त्यस्तो मलाई त्यस्तो यस्तो हुनुपर्छ भन्ने चाहिँ मलाई त्यो कहिले पनि लाग्दैन त्यसरी। अब यो मुभीमा चाहिँ नि भन्न मजा आउँछ र त्यो क्यारेक्टरले गर्ने कुरा हो त्यो जस्तो लाग्छ। अब मैले त त्यसरी अहिलेसम्म भनेको त्यसरी सोचेको पनि छैन होइन। त्यो फिल्ममा भन्दाखेरि एकदमै रमाइलो हुन्छ कि भन्ने हिसाबले मैले भनेको।
मुभीको क्यारेक्टरलाई रियल रोलमा पनि हेर्न मिल्छ मिल्दैन?
अनि यसमा चाहिँ कस्तो भनेदेखि जस्तै म पनि भनौँ न विवाहित पुरुष हो, मैले मेरो श्रीमतीलाई कहिले पनि मेरो खुट्टा समातोस्, मेरो खुट्टा ढोकोस् भनेर मैले भन्दिनँ, तर फिल्ममा सुन्नलाई हेर्नलाई रमाइलो हुन्छ, त्यतिसम्म लिबर्टी चाहिँ फिल्मलाई दिनुपर्छ जस्तो लाग्छ मलाई। त्यसै कारणले फेरि अब भनौँ न फेरि टेलर ब्यान्ड एकदम पुरा एकदम भनौँ न फेमिनिस्टहरूले पनि फेरि एकदम यसको विरोध गर्ने त्यस्तो खालको केही कुराहरू निस्केला भनेर यो राखेको चाहिँ होइन।
तपाईँ त्यही चाहनुहुन्छ नि?
होइन हुँदैन, खोइ मेरोमा त कन्ट्रोभर्सी हुँदैन, किनकि गराउन पनि चाहँदैन, पत्रकारहरूले पनि त्यसरी कन्ट्रोभर्सी तरिकाले लेख्दैन लेखिदिँदैन, किन हो होइन, अरूको चाहिँ धेरै ठुल्ठुलो कुराहरू लेखिदिन्छ।
लेखिदियोस् भन्ने हो, लेखिदियोस् भन्ने हो।
अनि त्यस्तो खासै त्यो लेखिदियोस् भन्ने होइन, मैले लेखिदियोस् भन्ने त कुरै आएन नि, कन्ट्रोभर्सी गर्दै भन्ने त कुरा आएन। अरू धेरै कुराहरू आउँछ होइन। अब हाम्रो त भनौँ बन्नी शीर्षक पनि बिगारेर अरू अरू शीर्षक राखेको पनि देखिरहेको छु मैले होइन।
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।